रामले मुना र कमलालाई घरबाट निकालिदिएपछि बिचरीहरू कहाँ जाउन् र जाने त त्यही मुनाकै माइत त हो नि, कमलाको त माइत भए पो। अनि दुवैजना त्यहाँ जाँदाखेरि अर्जुन चाहिँ बहिनी आई भनेर खुसी भएका थिए, तँलाई मेरो मायाले लिएर आएछ बहिनी भन्दै गर्दाखेरि मुनाले त म तेरो मायाले होइन, तेरो कारणले गर्दाखेरि घरबारविहीन भएर आएको भन्न थाल्छिन्। अनि अर्जुनले कुरा के हो भन्दै गर्दाखेरि मुना रिसाएर सबै कुरा भन्छिन्, तेरो ज्वाइँले दान गर्न एकदमै सिपालु छन् नि त, दान गरेर आफू बाटोको बास हुन लागे अनि झन् हामी दुईटी दिदीबहिनीलाई घरबाट निकालिदिए भन्दै गर्दाखेरि अझै उनले कुरा बुझिन भन्दै थिए। अनि त्यसपछि तेरो ज्वाइँ दान गर्न सिपालु अनि दानको पैसा पाएपछि खाने, तर तेरी आमा अर्काको पैसा खाएपछि फिर्ता दिनुपर्छ भन्ने हाम्रो रगतमै छैन, अनि त्यही भएर तेरो कारणले गर्दा हाम्रो उठीबास लागेको भनिसकेपछि कमलाले पनि सबै कुरा विस्तारमा भन्न थाल्छिन्। अब बहिनीहरू आएर यस्तो भने नभन्नु दाइ, तपाईँको उपचारको लागि रामले 30 लाख रुपियाँ दिनुभएको रहेछ घर धितो राखेर, त्यो 30 लाख अनि फेरि अरू पनि 20 लाख गर्दाखेरि 50 लाख भन्दा बढी ऋण भयो। अब ऋण तिर्ने बाटो कतै नभएपछि उहाँ विदेश जान भनेर लागि पर्नु भएको छ। बाले खोजेर लिएर आउनु भएको पैसा पनि चोरी भयो, चोरले हाम्रो कपडा लगाएर पैसा चोरेको रहेछ, त्यही भएर आरोप हामीमाथि आयो, अनि हामीलाई घरबाट निकालिदिनु भयो भन्दै। हुन त राम त्यस्तो मान्छे होइन, तर समय र परिस्थिति अनुसार राम एकोहोरो हुनुभएको छ। अब ऋण तिर्ने बाटो कतै पनि छैन भनेर उनी एकदमै सबै कुराहरू भन्छन्। अनि हो त्यस्तो भएपछि त ज्वाइँले मलाई आएर भन्नु पर्थ्यो नि भन्दै थियो अर्जुनले। तर मुनाले भने तेरो ज्वाइँ त अब कहाँ आउनुहुन्छ त नि, आफन्तले लगेको पैसा माग्नुहुन्न अरे, जानेर फिर्ता दिए भने दिए नत्र दिएनन् अरे, अब भोलि बिहानसम्ममा 1.5 लाख रुपियाँ लिएर गएन भने हामीलाई त्यो आँगनमा पाइला नटेक्नु भन्नुभएको छ भनेर उनले भनिसकेपछि त मेरो कारणले गर्दा मेरो बहिनी ज्वाइँ बिच त्यस्तो पो भएछ, ल ठिकै छ, सकेसम्म मैले ज्वाइँको सबै पैसा फिर्ता दिने कोसिस गर्छु, सकिनँ भने अहिले उहाँको रिस शान्त गर्न मात्रै भए पनि 1.5 लाख रुपियाँको व्यवस्था गर्नु पर्यो र भोलि तिमीहरूलाई घर फर्काउने वातावरण गर्छु भन्दै थिए। अनि कमलाले चाहिँ सकेसम्म सबै पैसा मिलाउन पाए हुन्थ्यो दाइ, 50 लाख रुपियाँ भयो भने राम विदेश जानुहुन्न, रामलाई पनि थाहा छ ज्योतिषले राम विदेश गयो भने उहाँको ज्यान एकदमै जोखिममा छ भनेर पटक पटक भनिरहेका छन्। पहिला पनि त्यस्तै भनेको नमान्दा नमान्दै जाँदाखेरि उहाँ एकदमै ठुलो घुमरीमा पर्नु भएको थियो। अब अहिले पनि कतैबाट ऋण तिर्ने मेसो भएन भनेर अन्तिम विकल्प भनेकै विदेश हो भनेर जान लाग्नु भएको। यदि उहाँलाई विदेशमा केही भइहाल्यो भने त हामी दुइटैको जिन्दगी बर्बाद हुन्छ, हामी दुइटैको सिउँदो उजाडिन्छ भनेर रुँदै थिइन्। अनि त्यसपछि अर्जुनले ल चिन्ता नमान, म केही न केही व्यवस्था गर्छु भनेर उनीहरूलाई भित्र गएर बस्न भन्दै आफू गाउँतिर पैसा खोज्न जान्छन्। अब रामलाई पिरल हो त त्यत्तिकै, अब आफ्नो हातमा पैसा छैन, अब विदेश जाने मौका गुम्छ कि भन्ने भएको छ के अरे है। त्यही भएर रामले चाहिँ पूजासँग गुनासो गर्दै थिए, त्यस्तो राम्रो मौका मेरो हातबाट गुम्ने भयो भन्दै गर्दाखेरि अनि पूजाले चाहिँ अब भाग्यमा जे छ त्यही त भोग्ने हो नि दाइ, त चिन्ता नगर, तर तैँले भाउजूहरूलाई घरबाट निकालेर गल्ती गरिस्, म ठोकुवा दिएर भन्छु भाउजूहरूले यो गरेका होइनन् भन्दै गर्दाखेरि रामले त तिनीहरूले नै गरेका हुन्, अब हेर्दै जा त्यो भिजा मेरो हातबाट चिप्लिएपछि हामीबाट गल्ती भयो भनेर माफी माग्दै आइपुग्छन् भन्दै थिए। रमेश त्यहाँ आउँछन्, अब पैसाको व्यवस्था भएन भनिसकेपछि बरु एकचोटि मुना र कमलालाई म फकाएर सोध्छु नि भनेर उनले बोलाउनु पठाएका थिए। पूजाले दाइले भाउजूलाई घरबाट निकालिदियो भनेपछि रमेश दाइ त अचम्म मानेर रामलाई सोधेका थिए, अब उनीहरू यसरी निस्किएर जालान् भन्ने मैले सोच्दै सोचिनँ, घरबाट निकालिदिन्छु भनेपछि डरले भए पनि पैसा फिर्ता देलान् भन्ने सोचेँ, तर उनीहरू झोला बोकेर गए भन्न थाल्छन्। अनि रमेश दाइले चाहिँ तिमीले उनीहरूलाई घरबाट निकालेर एकदमै ठुलो गल्ती गर्यौ भन्दै रामलाई सम्झाइ बुझाइ गर्छन्, के भएको छ तिमीलाई, तिमी त पागल जस्तो सोच्दै नसोचिकन विचारै नगरिकन निर्णय लिने भएछौ भन्दै गर्दा रामले म पागलै भएको छु दाइ, के गर्नु, 50 लाख भन्दा बढी आफ्नो थाप्लोमा छ, ऋण व्यवहार कतैबाट मिलाउन सकेको छैन, बल्ल बल्ल विदेश जान्छु भनेर जोरजाम गरेको पैसा पनि त्यसरी लुकाइदिएपछि अनि रिस उठ्दैन त भन्न थाल्छन्। तर अब राम जति नै रिसाए पनि रमेश दाइ अनि पूजा अब यिनीहरूले चाहिँ कमला र मुनाले यस्तो काम गरेका होइनन् होला भन्ने लागिरहेको छ। अनि त्यसपछि ल ल अब चिन्ता नगर, म पनि अन्तै पैसा खोज्ने व्यवस्था मिलाउँछु, अन्ततिर कोसिस गर्छु, तिमी पनि कोसिस गर है भनेर रमेश दाइ त्यहाँबाट जान्छन्। अब हुन त अब रामले त्यसरी मुना र कमलाले नै पैसा लुकाएका हुन् भन्ने उनले शङ्का गरे पनि अरूले चाहिँ शङ्का गरेका छैनन् है। तर रामले चाहिँ अब पटक पटक भनिरहेका छन्, ती दुईटीले नगरे कसले गरे त, घरमा बहिनी ज्वाइँ आएर बसेका छन्, के बहिनी ज्वाइँलाई चोर दोष लाउनु, म बरु मुना र कमलाको विश्वास गर्दिनँ होला, मेरा भगवान् जस्ता बहिनी ज्वाइँको अझ बढी विश्वास गर्छु भनेर उनले त्यस्तो तारिफ गर्दै गर्दा पूजालाई चाहिँ एकदमै गाह्रो भएर उनी आँखाभरि आँसु बनाएर त्यहाँबाट जान्छन्। रमेश दाइले पनि ल तिमी चिन्ता नगर, म अझै पनि कोसिस गर्छु नि भन्दै त्यहाँबाट जान्छन्। अब रामलाई चाहिँ अब आफ्नो हातमा पैसा नभएपछि भोलि बिहानसम्मको म्याद छ, भोलि बिहान कट्यो भने त आफ्नो त अब सर्वस्व गयो, त्यो एउटा आएको मौका पनि जाने भयो भन्ने पिरलो त छँदैछ। राम अब त्यसरी कसरी आफ्नो जिन्दगीलाई अगाडि बढाउने होला भन्ने सोचिरहेका छन्, कसरी राम्रो होला भन्ने सोचेका छन्। अब यता समीर र मालती काकी चाहिँ कसरी रामको विध्वंसै होला त, कसरी राम भुमरीमा पर्ला त भन्ने प्लानिङ गर्दैछन्। मैले तपाईँले भनेअनुसार रामको जिन्दगी बर्बाद पारिदिइसकेँ, पैसा चोर्ने म आफ्नो स्वास्नीहरूलाई दोष लगायो, घरबाटै निकालिदियो, त्यसको त बिजोकै भयो। अब त्यसले कहाँबाट लिएर आउँछ 1.5 लाख रुपियाँ? भोलि बिहानसम्ममा त्यसले पैसा लगेर बुझायो भने त त्यो विदेश जान पाउला, नत्र त्यो भिखारीलाई कसले दिन्छ पैसा भन्न थाल्छिन्। अनि त्यसपछि त मालती काकीले तैँले त मैले भने जस्तै गरेको छस् नि त, तैँले यति गरिदिएर मलाई कति आनन्द भएको छ भन्दा अब मैले भनेको जस्तै तैँले अर्को एउटा काम पनि गर्नुपर्छ, त्यो पूजेलाई डिभोर्स दिएर रामकै घरमा आएर बस्न बाध्य बना। अनि त्यसपछि त त्यो रामेलाई त्यसको काकाको दबाब पनि आउँछ, त्यसपछि त त्यो विदेश होइन सिधै डिप्रेसनमा जान्छ, त्यसको त बर्बादी सुरु भनेर त्यति विधि कुरा गरेर उस्काउन थाल्छिन्। त्यसै त समीरले अब कसरी हुन्छ भनेर पूजालाई टर्चर गरिरहेका छन्। झन् त्यही माथि मालती काकीले अनेक भनेर उल्काइदिँदाखेरि उनी पनि उल्किरहेका छन्। मैले पनि त्यही सोचेको, त्यो पूजेसँग मेरो जिन्दगी त जाँदैन थियो फुपू, मैले त अर्कै केटीलाई मन पार्न थालेको छु, म त त्यसैसँग बिहे गर्ने हो, तपाईँले भन्नुहुन्छ भने मैले त्यसलाई डिभोर्स दिएर मैले मन पराएको केटीसँग बिहे गर्छु भनिवरी त्यो रामकाँडा ल्याएको पैसा 50,000 रुपियाँ ल्याउनु, साथीसँग रमाइलो गर्नु पर्यो भनेर माग्न थाल्छन्। अनि मालती काकीले चाहिँ 50,000 मागेको ठाउँ 30,000 लिएर आएर दिएर अब यो सबै पैसा एकैचोटि मास्नुहुन्न, यस्तो खुसीको मौका त आइरहन्छ, साथीभाइसँग रमाइलो गरिरहनुपर्छ भन्दै 30,000 दिन्छन्। अनि समीर पनि अब बचेको पैसा चाहिँ म घर जाने बेला लिएर जाने हो है भन्दै मक्ख पर्दै पैसा गोजीमा हालेर जान्छन्। हेर त यो मालती काकीले आफूलाई रामले 3 वर्ष जेल हालेको थियो, अब यसको मैले बर्बादी त गरेरै छाड्छु भनेकी थिइन्, नभन्दै उनले जस्तो चाहेकी थिइन् त्यस्तै नै गर्न थालिन्। अब पहिला पनि सुर्तीलाई त्यहाँबाट भगाएर अब यसको बिज्जत गर्छु, गाउँ समाजमा मुखै देख्न लायक नहुने बनाउँछु भन्ने सोचेकी थिइन्। तर धन्न पूजाको कारणले गर्दा त्यतिखेर त रामको इज्जत बचेको थियो, तर पनि इज्जत बचे पनि पूजाको जिन्दगी नर्क बराबरी नै भएको छ। अब अहिले पनि कसरी हुन्छ त्यो रामेलाई डिप्रेसनमै पुर्याउनु पर्छ भनेर यो फुपू भदा मिलेर यस्तो धेरै प्लानिङ गरेका छन्। कहिलेसम्म चाहिँ हेर्नुहोस् त राम यो सबै कुराबाट एकदमै टाढा छन्, रामलाई यो कुरा केही पनि थाहा छैन। पूजाले पनि बारम्बार बारम्बार यी सबै कुराहरू लुकाइरहेकी छन्। दाइले आफूहरूमाथि गरेको विश्वास देख्दाखेरि उनले मनमा कुरा लुकाएर बसेको भएर गाह्रो त उनलाई पनि भएको छ। तर हेर्नुहोस् त पूजाले वास्तविकता नभनिदिनाले यहाँ राम त भुमरीमा परेको जस्तो भएका छन्। उता उता पैसा गुमेको छ, आफ्नो हातमा आएको मौका जान लागेको छ, यता भएका दुई दुईटी श्रीमतीहरू घर छोडेर गएका छन्। रामलाई जति तनाव त अरू कसलाई होला र? बालाई पनि अब यो बुढेसकालमा घरको ऋण व्यवहारै मिल्दैन कि छोरोले दुःख पाउँछ कि भन्ने पिर छ बिचरा। भौतारिँदै पैसा खोज्न गएका कसैले पनि दिएनन् भन्दै रमेश दाई र रमेश दाईकी फुपूसँग कुरा गर्दै थियो। रमेश दाईकी फुपूले तपाईँका बुहारीहरू त देवी जस्ता भन्थे त, तर कस्ता राक्षसनी रहेछन्, आफ्नै श्रीमानको प्रगति पनि नचाहने भनेर यस्तै कुरा गर्दाखेरि खोइ अब पहिला त त्यस्ता थिएनन्, अहिले अचानक किन त्यस्ता भए होलान् भन्दै थिए। तर रमेश दाईले भने रामले मुना र कमलालाई घरबाट निकालेर ठुलो गल्ती गरेका हुन् काका, त्यस्तो गर्नुहुन्थेन, भोलि बिहान समाजले औँला उठाउने बाटो हुन्छ भनेर जसरी भए पनि मुना र कमलालाई फिर्ता लिएर आउन भन्नुहोस् भन्दै थिए। अनि बाले पनि अब मैले पनि रोक्न त खोजेको, छोरो मान्दै मानेन, त्यसपछि मैले पनि केही भन्न सकिनँ, ऊ एकदमै रिसमा थियो। अब अहिले त रिस शान्त भयो होला, म बुहारीहरूलाई फर्काएर लिएर आइज भन्छु नि भन्दै त्यहाँबाट जान्छन्। चिन्ता रामको मात्रै होइन, यहाँ त मुना कमला सबैको छ नि। अब घरबाट त्यसरी गइसकेपछि कहाँ गयो होलान् भन्ने त सबैलाई लागेको छ। झन् त्यही माथि रमेश दाई त गाउँकै मान्छे, गाउँले भए पनि रामको त परिवारकै सदस्य जस्तै छन्। रामलाई हरेक दुःख सुख पर्दाखेरि हुन त सबै गाउँलेहरू एकजुट हुन्छन्, तर रमेश दाईले अझ बढी रामलाई सान्त्वना दिने, हौसला दिने, सम्झाइ बुझाइ गर्ने गर्छन् नि त। त्यही भएर अहिले काकालाई धरी सम्झाएर पठाए। गाउँकाले चाहिँ अब रामको परिवारको दुःख कष्ट कसरी कम हुन्छ भनेर सोचेका छन्। अब रामकै परिवारको मान्छे भनेको यो ज्वाइँ भनाउँदै यता गाँजा खाएर साथीहरूसँग पो बसेको रहेछ। अर्को केटीलाई त झन् अझ तिमी मसँग बिहे गर्छौ भने ल नै मसँग 1.5 लाख रुपियाँ छ, यति भयो भने हामीलाई 3-4 महिनालाई पुग्छ भनेर त्यो गाँजा तान्दै गरेकी केटीलाई भन्न थाल्छन्। अनि त्यो केटीले त बिहे त गर्नुहुन्थ्यो, तेरो घरमा स्वास्नी छ, स्वास्नीमाथि त के जानु र हो सौता बन्नलाई भन्दै गर्दाखेरि तिमीले भन्छौ भने मैले भर्खरै त्यसलाई डिभोर्स दिन्छु भन्न थाल्छन्। अनि अझ अर्को साथीले मलाई 20,000 सापटीले भन्दा जति खाने हो खा, मैले खुवाउँछु, पैसा चाहिँ दिन्न रे। फेरि त्यही केटीले मलाई त दिन्छस् होला नि, खाने बानी लगाइहाल्यो, त हुँदाखेरि पो तैँले खुवाउँछस् त, नहुँदाखेरि त लास्टै गाह्रो हुने के भनेर फकाउन खोजेकी थिइन्। 50,000 मागेकी थिइन्। तर समीरले भने बिहे गर्छौ भने म तिमीसँग बिहे गर्न तयार छु, तर पैसा म दिँदिनँ भन्दै ल ल खा खा भनेर हेर त रामको पैसा त्यसरी सत्यनाश गरेर धुवामै उडाएर फाल्ने भयो। बिचरा रामलाई त्यही पैसाको अभावले गर्दाखेरि कति टेन्सन भएको छ हेर त। त्यति गरेर पनि हल्लिँदै ए जेठान कि जेठान भन्दै घर आइपुग्छन्। अझ तिमीसँग दुईटा कुरा गर्नु छ, बाहिर आऊ भन्दै हेर त यो रमिता, हे भगवान पूजालाई चाहिँ कता दाइले थाहा पाउने हो भन्ने, पिरलो दाइ आयो भने मार्छ भन्दै गर्दा तेरो दाइ कहाँको राजा हो र कहाँको मन्त्री हो र त्यसले थाहा पाउन नहुने, बाहिर निकाल तेरो दाइलाई, तेरो दाइसँग कुरा गर्नु छ भनेर झन् चिच्याएर चर्को चर्को बोलेर रमितै तमासै गर्न थाल्छन्। पूजा डराउँदै बल्ल बल्ल कोठामा लिएर गएकी थिइन्। कोठामा गएपछि यस्तै चुप लागेर सुत्लान् भन्दा झन् जरजर्ती भएर रामे कि रामे, यहाँ आइज कि यहाँ आइज, हेर त यो पूजालाई कति धेरै तनाव भनेको के। अब ज्वाइँले रक्सी खाएको कुरा, ज्वाइँले गरेको अन्याय अत्याचार, ज्वाइँले चोरेको कुराहरू थाहा पायो भने रामको मनमा वज्रपात पर्छ, दाइले आफूमाथि गरेको विश्वास टुट्छ भनेर पूजालाई कसरी त्यो कुरा लुकाउँ भन्ने भएको छ। तर समीर भने कसरी यो कुरालाई बाहिर लिएर आउँ भन्न मात्रै खोजेका छन्। भित्र समीरले तमासा गर्दै गर्दाखेरि राम त उताबाट बिस्तारै बिस्तारै आउँदै थिए। अनि यता पूजाले त रोक्नका लागि समीरको मुखमा टेप, हात खुट्टा डोरीले बाँधेर खाटा पो लडाइदिएकी हुँदी रहेछन्। अनि रामले बाहिरबाट बहिनी बहिनी भनेर बोलाइदिँदै गर्दाखेरि अब पूजा दाइले बोलाएपछि बाहिर त जानु पर्यो के अरे, अझ त्यही पनि देखिहाल्छन् कि कसैले भनेर सिरक सिरक ओढाएर त्यो बाँधेको हात खुट्टा छोपेर अनि उनी जान्छन्। दाइलाई खाना खाना आइज भनेर बोलाउँदै गर्दाखेरि रामले त के खाना खानु र हौ, बरु विष खान पाए पनि हुन्थ्यो, सबै तनाव त हुन्थेन होला नि, त्यति राम्रो मौका मेरो हातबाट गुम्ने भयो, भोलि बिहानसम्ममा 1.5 लाख रुपियाँ दिनुपर्ने, जताततै पैसा खोज्न गएँ कसैले पनि दिएनन् भनेर चिन्ता गर्दै गर्दा बरु ज्वाइँसँग सल्लाह गर्नु पर्यो, ज्वाइँले कतै केही उपाय निकाल्नुहुन्छ कि भनेर ज्वाइँलाई बोला भनेका थिए। पूजाले पहिला त भोलि बिहान कुरा गरास् भन्दै गर्दा दाइले कर गरेपछि ज्वरो आएर सुत्नु भएको छ भनेर बहाना गर्छिन्। तर रामले बोला न बोला केही पनि हुन्न, एकचोटि सल्लाह गर्नु त हो नि भन्न थाल्छन्। अनि सुतेको बेलामा बोलायो भने तेरो ज्वाइँ रिसाउनुहुन्छ भन्दाखेरि अरूले बोलायो भने रिसाउनु होला, मैले बोलाउँदाखेरि रिसाउनुहुन्न, म भित्रै गएर सल्लाह गर्छु भनेर उनी ढोकामा पनि पुगेका थिए। दाई अब भित्र गयो, मैले त्यसरी हातखुट्टा बाँधेर लडाएको कुरा थाहा पायो भने बर्बादै हुन्छ भनेर होला पूजा बेसरी डराएकी थिइन्। तर ढोकामा पुगिसकेपछि फेरि सुतेको ज्वाइँलाई उठाउँदाखेरि ज्वाइँले के नराम्रो सोध्छन् होला, भयो भयो बरु भोलि बिहानैमा कुरा गर्नु पर्ला बहिनीले भनेको जस्तै गरेर भन्दै राम फर्किएर ल बालाई खाना खान दे, म भोलि बिहान ज्वाइँसँग कुरा गर्छु भनेर उनी जान्छन्। त्यसपछि पूजाले लामो सास फेर्छिन्। अब एकपटक त बचिन्, पटक पटक कति दिन बाँच्ने के। हेर्नु न पूजालाई पनि गाह्रो त गाह्रै छ, तर पूजाले यो वास्तविकता नलुकाउनु पर्ने थियो कि यिनले यो वास्तविकता लुकाउनाले, आफूलाई त्यो घरमा गरेका अन्याय र अत्याचार लुकाउनाले आज यो सबै भएको हो। समस्याको मुख्य जड भनेकै पूजा भएकी छन् अहिले त। झन् त्यसैमाथि त्यत्रो पैसा चोर्नमा पूजाले पनि साथ दिइन्, अनि भनेपछि त समस्या भनेकै पूजा र समीर त भयो नि।